नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। संविधानको 253 धारामा राष्ट्रिय महिला आयोगको विषय उल्लेख गरिएको छ र यो संवैधानिक आयोगले लैङ्गिक हिंसा अथवा लैङ्गिक समानता कायम गर्दै महिलामाथि हुने विभेदहरूलाई हटाउन र महिलाको अधिकारलाई स्थापित गर्न गठन गरिएको उल्लेख छ र अहिले हामीसँग त्यही महिला आयोग छ। यद्यपि अझै पनि महिलाहरू पीडित भएका समाचारहरू बरोबर पढ्नु परेको छ र महिलाहरू घरभित्रै, समाजमा, कार्यस्थलमा जुन हिसाबले विभेदमा पर्छन् अनि अझ भनौँ भने राजनीतिक सहभागिताका हिसाबले हेर्ने हो भने पनि संविधानले प्रदत्त गरे अनुसार महिलाको सहभागिता देखिँदैन। आज हामी यिनै विषयमा जनसङ्ख्याको आधा हिस्सा रहेको महिलाको अवस्था अनि अहिले महिला आयोगमा आउने उजुरी र ती उजुरीहरूमाथि आयोगले गरिरहेका छानबिनको अवस्था के छ त, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ महिला आयोगका प्रवक्ता कृष्णकुमारी पौडेल खतिवडा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सबभन्दा पहिले चाहिँ महिला आयोगमा अहिले तपाईँ गइसके पछाडि कस्ता कस्ता किसिमका उजुरीहरू आएको थाहा पाउनुभयो, देख्नुभयो, कस्ता किसिमका उजुरी आउँदो रहेछ?
राष्ट्रिय महिला आयोगमा 77 माघ 21मा हामी गयौँ र 21 पछाडि 24 गते तत्काल बैतडीमा भागीरथी भट्टको घटना भयो। 24-25 गते राष्ट्रिय महिला आयोगको मेरो नेतृत्वमा बैतडी गएर भागीरथी भट्टलाई जसले जो पीडक थियो त्यो पीडकलाई कानुनको दायरामा ल्याउन सफल राष्ट्रिय महिला आयोगको मेरो नेतृत्वको टिमले गर्यो। र राष्ट्रिय महिला आयोग 2058 सालमा स्थापना भएको हो। राष्ट्रिय महिला आयोग 2072 को संविधानले संवैधानिक आयोग भयो र संवैधानिक आयोग भए पश्चात पनि राष्ट्रिय महिला आयोग लामो समय पदाधिकारी विहीन भएर बस्यो र 4-5 वर्ष पछाडि राष्ट्रिय महिला आयोगमा संवैधानिक आयोगका पदाधिकारी आइसकेपछि राष्ट्रिय महिला आयोगको गरिमा, राष्ट्रिय महिला आयोगको विश्वास, राष्ट्रिय महिला आयोगप्रति राष्ट्रिय महिला आयोगले गरेको कामको मूल्याङ्कन चाहिँ अहिले राष्ट्रिय महिला आयोग कहाँ थियो भनेर सोध्ने अवस्था थियो। तर राष्ट्रिय महिला आयोगको परिचय र राष्ट्रिय महिला आयोगले गरेका हिंसा पीडित महिलाहरूलाई न्याय सम्पादन हामीले गरेका छौँ। र राष्ट्रिय महिला आयोगमा कस्ता कस्ता उजुरी आउँछन् भन्दा राष्ट्रिय महिला आयोगमा घरेलु हिंसाका आउँछन्, अनि बलात्कारका आउँछन्, जस्तो आर्थिक बेचबिखनका आउँछन् र मानव बेचबिखनसँग पनि महिलाहरूलाई बेचेका कुराहरू आउँछन् र दिनमा 25 जनाभन्दा माथि चाहिँ महिला आयोगमा प्रत्यक्ष महिलाहरू नै उजुरी नै लिएर आउनुहुन्छ।
उजुरी लिएर आउनुहुन्छ।
र त्यसभन्दा पछाडि हाम्रो राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर छ 1145, त्यसमा देश विदेशबाट पनि हाम्रामा उजुरी त्यति नै दर्ता हुन्छन्। र राष्ट्रिय महिला आयोगमा उजुरी दर्ता भइसके पश्चात राष्ट्रिय महिला आयोगले त्यसलाई मुद्दाको रूपमा लिन्छ र पक्ष विपक्ष दुवैतर्फीलाई बोलाउँछ र पक्ष विपक्ष दुवैतर्फ राखेर चाहिँ हामीले एउटा पहिलो हाम्रो कानुन तथा उजुरी शाखा छ, त्यो शाखाले चाहिँ सबै काम गर्छ र उजुरी तथा मुद्दा व्यवस्थापन शाखाले काम गर्न नसकेका जटिल केसहरू जस्तो राजनीतिक दलका नेताहरू, उद्योगपतिहरू, व्यापारीहरू राजनीतिक संरक्षणमा महिलालाई बलात्कार गरेका, महिलालाई हिंसा गरेका यावत विषयमा आएका केसहरू चाहिँ राष्ट्रिय महिला आयोगको बैठकमा उहाँहरूले पेश गर्नुहुन्छ। हामी बैठकबाट त्यसलाई निर्णयमा पुगेर कानुनको दायरामा ल्याउँछौँ।
जस्तो यहाँले भन्नुभयो कि दैनिक जसो 20-25 जना त प्रत्यक्ष रूपमै आउनुहुन्छ, टेलिफोनबाट अन्य सञ्चार माध्यमका प्रणाली मार्फत त्यस्ता अनेक मुद्दाहरू आउँछन् भनेपछि त मुद्दाको चाङ नै लागेको छ होला, होइन?
मुद्दाको चाङै छ। अहिले पनि हाम्रो कार्यक्रम छ उजुरी मुद्दा व्यवस्थापन शाखाका सरकारी वकिल, उपसचिव लगायतका केही साथीहरू फाइल लिएर बस्नु भएको छ, पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। तर एउटा समस्या के हो भनेदेखि महिला आयोगमा कर्मचारीहरू आउने, केही कुराहरू सिक्ने, सिकिसकेर इन्टर्न भइसकेर अब बुझ्ने भइसकेपछि उहाँहरूको फेरि अन्यत्र सरुवा हुने, अनि त्यहाँ फेरि नयाँले प्रवेश पाउने गर्दाखेरि निरन्तर यो प्रक्रियाले गर्दाखेरि चाहिँ ठ्याक्कै जति बुझ्नु पर्थ्यो कोही हुलाकको कर्मचारी आउँछ, कोही मालपोतको आउँछ, कोही कहाँको आउँछ, तर उजुरी शाखामा बस्ने कर्मचारीहरू मात्रै सम्बन्धित विषयमा काम गरेको आउनुहुन्छ र अलिकति हामीलाई सहजीकरण छ। अनि संवैधानिक आयोगका हामी मान्य सदस्यहरूलाई सचिवालयमा काम गर्ने स्वकीयहरू हामीलाई नेपाल सरकारको सुब्बा स्तरको कर्मचारी दिएको छ। त्यो सुब्बा स्तरको कर्मचारी चाहिँ कोसँग डिपेन्डेन्ट हुन्छ भन्दा सचिवसँग। सचिवले भनेको मान्नुपर्छ। र ठ्याक्कै संवैधानिक आयोग जसरी हामीले जुन हुटुटीले यो महिला आयोगभित्र तत्काल महिलाहरूलाई चाहिँ हिंसा भयो भने उद्धार गर्नुपर्छ भन्ने म भित्रको हुटुटी थियो, त्यो हुटुटी सम्बोधन गर्नको लागि चाहिँ अलिकति जटिलै छ। जस्तो 18 महिनाको नानी बलात्कारमा छिन्, सुन्दर हरैतामा त्यो केस पनि म आफूले हेरेको छु।
18 महिना।
18 महिनाको नानी, 70 वर्षकी आमा बलात्कारमा छिन्, त्यो केस पनि हामीले हेरेका छौँ। प्रेम प्रस्ताव नमाने बापत ती महिलालाई बलात्कार गरेर नाकको हड्डी भाँचेर टाउको फुटाएर खोल्सामा फ्याँकेको ओखलढुङ्गाको केस पनि हामीले म आफैले हेरेको छु। र किर्तिपुरमा दुईटा छोरी मात्रै जन्मे बोक्सी लाग्यो भनेर ती महिलालाई मानिसको मलमूत्र खुवाएको छ। मलमूत्र खुवाइसकेपछि उनलाई चाहिँ अब बोक्सी हटेन भने कुकुरको मलमूत्र खुवाएको छ। त्यति गरेर महिलाहरूमाथि यस्तो गरिएको छ। अनि एसिड खन्याएको छ, मट्टीतेल खन्याएको छ। अब गर्दै गर्दै जाँदाखेरि छोरी मात्रै जन्माएको दोष पनि महिलामाथि, अलिकति बोलिन् भने पनि ती महिलालाई दोष, राम्री भइन् भने नि एसिड खन्याएको छ। अनि दाइजोको कुरा छ, बालविवाहको कुरा छ, बहुविवाहको कुरा छ, अनि महिलाहरूलाई चाहिँ बेचबिखनको कुरा छ। सीमा नाकाबाट वैधानिक रूपले विदेश जानको लागि चाहिँ कतिपय कहिले बाबुको सहमति, कहिले दाजुको सहमति, कहिले श्रीमानको सहमति, कहिले 2 वर्षको बच्चा छोडेर जान पाउँदैनस्, यावत कुराको घेराबन्दीमा महिलाहरूलाई राखेको छ। अनि त्यो घेराबन्दीबाट तोडेर जानेहरू महिलाहरू खुल्ला नाकाबाट विदेश जानुहुन्छ। जस्तो काँकरभिटा नाका, जोगमुठी नाका, वीरगञ्ज नाका, बर्दिया नाका, हरेक ठाउँको खुल्ला नाकाबाट महिलाहरू पारी लगिन्छ। पारी लगिसकेपछि महिलाहरूलाई चाहिँ अन्यत्र राज्यमा अन्यत्र देशमा पठाइन्छ र त्यहाँनिर नै केही महिलाहरू हिंसामा पीडित भएर गर्भवती भएर काखमा बच्चा च्यापेर गर्भ लिएर नेपाल आउनुभएको छ। कति महिलाहरू त्यहाँबाट विदेश अन्यत्र पठाएर बोर्करले बेचेर त्यहाँनिर महिलाहरू अलपत्र हुनुभएको छ। यसको तथ्याङ्क नेपाल सरकारसँग छैन। के
अहिले पछिल्लो समय चाहिँ अब जस्तो अलिकति महिलाहरूबाट पुरुषहरू अलि बढी पीडित हुने, कुनै पुरुषलाई चाहिँ तपाईँको चाहिँ केही चाहिँ गरिदिनु पर्नेछ अथवा त्यो पुरुषको चाहिँ बाधा अडचन गर्नुपर्नेछ भने महिलाको उपयोग गर्ने भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। त्यस्ता किसिमका फेक मुद्दाहरू पनि आउँछन् कि तपाईँले यो विषयमालाई चाहिँ कसरी हेर्नुभएको छ? अलिकति महिलाहरू उपयोग गरेर त्यस्तो किसिमको मुद्दाहरू पनि आउँछन्,
यस्तो छ, महिलाहरूलाई उपयोग गरिने महिलाहरू पनि केही हुनुहोला, तर महिला आयोगमा त्यसरी फेक मुद्दा लिएर उजुरी लिएर आएको हामी तत्काल थाहा पाउँछौँ, उनले ब्ल्याकमेल गरेको हामी थाहा पाउँछौँ र पुरुष पीडित हुन पनि दिँदैनौँ हामी, किनभने पुरुषले पनि जीवन त लडेको छ, जीवन त पढेको छ, जीवन त दुःख गरेको छ।
उपयोग हुने।
त्यो पुरुषलाई चाहिँ अनाहकमा ब्ल्याकमेल गरेको छ भने उसले कानुन न्याय पाउँछ। त्यसैले राष्ट्रिय महिला आयोग चाहिँ के हो भन्नुहुन्छ भने 1.5 करोड महिलासँग जोडिएको राष्ट्रिय महिला आयोग, त्यसमा 1.5 करोड पुरुष पनि जोडिए 3 करोड भयो, त्यसमा ज्येष्ठ नागरिक पनि भए, बालबालिका पनि भए, अनि यौनिक अल्पसङ्ख्यक भए। अरू आयोगको तुलनामा राष्ट्रिय महिला आयोग धेरै माथि छ। तर राष्ट्रिय महिला आयोगलाई विश्लेषण गर्ने तरिका चाहिँ मान्छेको गलत छ। त्यो गलत विश्लेषण, जस्तो श्रीमान र श्रीमती एउटै ड्युटीमा काम गर्छन्, दुवैजनाले जागिर खान्छन्, ती महिलाले घरको काम पनि गर्छिन्, बच्चाको काम पनि गर्छिन्, सासू ससुरा स्याहार्छिन्, घर गाउँ गोठ सारा मिलाएर उनले आफ्नो समाजसँग स्थापित हुने महिलालाई आज पनि पुरुषले के भन्छन् भन्दा मैले तँलाई पालेको छु, वस्तु र वस्तुलाई घाँस हालेको त होइन नि त, महिलाहरूलाई पालेको कसले पनि छैन। 18 घन्टा काम गर्ने महिलालाई सहकार्य, सहजीकरण, समन्वय गर्ने हो।
सहकार्य छ त्यहाँ,
तर 18 घन्टा काम गर्ने महिलालाई मैले पालेको छु भन्नु त अलिकति असहज हुन्छ नि त, अझै पनि त्यो बोलेको अवस्था पनि त्यो मानसिकता छ।
त्यो मानसिकता छ।
त्यसले गर्दाखेरि पुरुष मानसिकताको त्यो स्क्यानिङ गर्नुपर्ने भएको छ के, तिनलाई स्क्यानिङ त्यो गर्ने त्यो यन्त्र के हो त? हिजोका कुरा आज पनि तिनै छन्। अनि महिलाहरूलाई चाहिँ बच्चा जन्माएन भने बच्चा जन्मेन, यो यस्तो विभिन्न खालका कुरा गरिदिने। अब बच्चा जन्म महिनावारी नभई हुँदैन, महिनावारी भयो भने ठाउँ भने ल थन्क्याइदिने। अब अरू बेला तिनले महिलासँग सँगै बस्ने, सँगै खाने, महिला बिना उसलाई हुँदै हुँदैन। हरेक कुरामा फिल्मदेखि लिएर राजनीतिक यात्रा सहयात्रा सारामा महिला। अनि महिलाले चाहिँ पीडा कतितिरबाट मोल्ने भन्ने कुरोको तर्क रह्यो के।
अनि हो, अब चुरो कुरोमा जाउँ। यति संवेदनशील विषयहरू त यहाँले उठाउनु भयो, तर त्यही भित्र त्यस्ता मुद्दाहरू जाँदाखेरि पनि मुलाहिजा भएका कुराहरू चाहिँ किन आउँछन्?
अब त्यो यस्तो हुन्छ, मान्छेको भित्र मानसिकतै दलिद्र छ, मान्छेको इच्छा शक्ति कमजोर छ, उसले डकुमेन्ट मात्रै बेच्छ, उसले बाहिर चाहिँ स्टोन मात्रै गर्न खोज्छ, रिजल्टमा काम गर्न सक्दैन भने त्यो उसको जिम्मा हो, त्यो हाम्रो जिम्मा हुँदैन। तर महिला आयोगमा यो माघमा 4 वर्ष भयो म आएको, तर महिला आयोगमा पदबाली भएका दिनदेखि 365 दिन मैले पाउने वर्षमा 12 दिन बिदा हुन्छ, त्यो बिदा पनि म लिन भ्याउँदिनँ, मेरो बिदा यत्तिकै जान्छ। 365 दिन म क्रियाशील हुन्छु। म महिलाका इस्युमा काम गर्छु, 10 बजी आउँछु, म 5 बजी जान्छु। फिल्डमा जाँदा म अनुगमनमा कार्यक्रममा जाँदा कार्यक्रम मात्रै गरेर फर्केर आउँदिनँ कि म राज्यको गाडी चढेको छु, राज्यको सेवा सुविधा ल्याएको छु, मैले त अनुगमन गर्नुपर्छ, मैले प्रहरीमा जानुपर्छ, मैले जिल्ला प्रशासनमा जानुपर्छ, ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापनमा जानुपर्छ र न्यायिक समितिमा जानुपर्छ भनेर मैले 77 माघदेखि अहिलेसम्म 70 भन्दा माथि जिल्ला स्थलगत गाडीमा गएर मैले भूगोल बुझेको छु। म पूर्व पाँचथरमा जन्मेको मान्छे, म बैतडी, चिबा, यता पश्चिमका ती सारा जिल्लाहरू मैले कर्णाली पनि मैले सबै हेरेँ, मैले सुदूरपश्चिम पनि हेरेँ र त्यहाँ पर्दा अवस्था महिलाको अवस्था काली लाग्दो छ, चिन्ताजनक छ।
के पाउनुभयो त अवस्था?
अहिले म हेर्छु रोल्पाको भ्यू टावर हेरेँ, हाम्रा आदरणीय नेताले बनाएको, दमकको भ्यू टावर हेर्छु, आदरणीय नेताले बनाएको। अब तपाईँलाई ती भ्यू टावर हेर्दा अनि हाम्रा दिदीबहिनीहरू सुत्केरी हुन नसकेर, बच्चा जन्माउन नसकेर सामान्य कुरो बाटामा बच्चा जन्माएको छ, वैदेशिक रोजगारमा श्रीमान गएको छ, HIV AIDS जस्तो भयानक रोग लिएर आएको छ, श्रीमान मर्यो, श्रीमतीलाई रोग सार्यो, समाजले यो त HIV AIDS भएको महिला भनेर ऊ त्यसै बलात्कार हिंसामा परेको छ, ऊबाट जन्मेको बच्चा HIV भएर जन्मेको छ। 4000 भन्दा माथि धेरै अहिले चाहिँ महिला पुरुषहरू HIV पीडित छन्, त्यो तथ्याङ्कमै देखाउँछ। र
अहिले तपाईँ आयोगमा आइसके पछाडि अब चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने, तथ्याङ्कलाई व्यवस्थित गर्ने काम भएको छ? कति हिंसा भइरहेका छन्, कस्ता किसिमका हिंसाबाट बढी महिलाहरू पीडित छन् भन्ने त्यस्तो केही राख्ने त प्रक्रिया सुरु गर्नु भएको छ अब चाहिँ?
हामीले अहिले रिसर्च गर्दैछौँ। अब महिला आयोगलाई दिने रकम, महिला आयोगलाई दिने पैसा भनेको जम्मा जम्मी 8 करोड समथिङ कति छ वार्षिक बजेट।
वार्षिक बजेट।
अब त्यसमा 5-6 करोड चाहिँ महिला आयोगको घर भाडा, कर्मचारीको तलब, पदाधिकारीका तलब, सेवा सुविधामा जान्छ, प्रशासनिक खर्चमै जान्छ।
प्रशासनिक खर्चमै जान्छ।
अब 1-1.5 करोडको कार्यक्रम र 1-1.5 करोडका रिसर्चमा 5 लाख 6 लाखका रिसर्च हुन्छन्, त्यसले के नि ल्याउँछ र रिजल्ट। फेरि त्यो रिसर्च दिने बेलामा प्रतिस्पर्धा हुँदैन, चिने जानेको मान्छे बोलाउने, चिने जानेका मान्छेलाई दिने, G2G गर्ने। अब हाम्रो आयोगमा त धेरै G2G भन्छन्, म यो G2G बुझ्दिनँ। मैले के भन्ने गरेको छु भने प्रतिस्पर्धा गरौँ। जस्तो महिला आयोगले कुनै टेलिभिजनलाई 20 लाख पैसा छ र दिनु पर्यो भने 5वटा टेलिभिजनलाई प्रतिस्पर्धा गरौँ न, दुईटाले काम गर्यो भने पनि त हामीलाई काम बढी भयो नि। तर G2G भनेर एउटालाई दिने, त्यो G2G त अर्थ मन्त्रालयले सिधै गर्दै भइगयो नि त, किन महिला आयोगमा पैसा आउनु पर्यो, किन चाहियो G2G?
चाहिराख्नु पर्यो।
अब तपाईँलाई रेडियो नेपालमा कार्यक्रम दिनु पर्यो भने 7वटा प्रदेशमा महिलाहरूका कार्यक्रम छन्, 7 लाख छ भने 1-1 लाख रुपियाँ देऊ न, प्रतिस्पर्धा गरेर देऊ, मेरो भनाइ यो। त्यो भनाइमा फेरि G2G। अब
भनेको मतलब त्यही यस्तै कुराहरूले हो। अहिले पछिल्लो समय चाहिँ प्रवक्ता र अध्यक्ष बिचमा चाहिँ अलिकति कुरा मिल्दैन, त्यहाँ चाहिँ पदेरे गफ बढी हुन्छन्, खालि जहिले चाहिँ त्यो उहाँहरू बिचको चाहिँ विवादको साक्षी बस्नु परेको छ भनेर कर्मचारीहरूले गुनासो गरेको पनि सुनिन्छ। यिनै विषयहरू हुन् अध्यक्षसँग तपाईँको विमति भएका?
होइन, अध्यक्षसँग मेरो, उहाँ मेरो आमापट्टिको पनि होइन, बाबुपट्टिको पनि होइन। मैले हिजो अध्यक्षलाई चिनेको पनि होइन, भोलि आयोगबाट फर्केर आयोगमा आएर चिनेको हो।
यहीँ आएपछि चिनेको।
उहाँको हिजोका गतिविधि के थिए मलाई थाहा थिएन, आजका गतिविधि मैले राम्ररी बुझेको छु, नजिकबाट बुझेको छु। कर्मचारीहरूलाई कसरी तपाईँलाई नजिक राखेर काम गर्ने उहाँसँग त्यो टेक्निकल कुरा छ। हामी रिजल्टमा काम गर्छौँ। कर्मचारीहरूले आफूले पोलिटिक्स गरेको छन्, एकदम राम्रो पोलिटिक्स गर्छन् कर्मचारीहरू। महिला आयोगमा योभन्दा पहिले एकजना तपाईँलाई मनोज आचार्य सर हुनुहुन्थ्यो, एकदम राम्रो। त्यो बेला अध्यक्षले नै उहाँलाई त्यस्तै खालको व्यवहार गरेर उहाँ आयोगबाट जानुभयो। पछि त म त्यो शब्द पछि भनौँला, अहिले मैले जोडिनँ है, त्यो शब्द म रेकर्डमा मसँग छ। र अर्को कुरा पछि आउँदाखेरि पनि उहाँकै साथी अरे शान्ता भट्टराई भन्नुहुन्थ्यो, उहाँलाई पनि उहाँले अनेकौँ किसिमले उहाँ गर्नुभयो। गर्दै गर्दै जाँदा अहिले अन्तिम फेजमा चाहिँ एकजना कर्मचारी आउनुभएको थियो पार्वती अर्याल, उहाँ र उहाँको गठबन्धनमा 15 महिना चाहिँ महिला आयोग चाहिँ बन्दी भयो के, मिटिङ पनि बस्न सकेन।
ए त्यस्तो।
तोक आदेश अध्यक्षले दिने, सचिवले काम गर्ने, तोक आदेश अध्यक्षले दिने, सचिवले काम गर्ने। कुन माननीयको के जवाब दिए चिठी पत्र पनि हामीले देखेनौँ, छैन।
त्यो अहिलेसम्म निरन्तर छ?
अब उहाँ सरुवा भएर अस्ति जाने बेलामा रोइलो गरेर जानुभयो। उहाँले महिला आयोग खारेजी हुनुपर्छ, महिला आयोग यस्तो छ, महिला आयोग उस्तो छ, सारा कुरा गर्नुभयो। यही विषयमा मैले तपाईँलाई एउटा कुरा जोड्छु। नेपाल सरकारले निर्णय गरौँ, महिला आयोगले निर्णय गरौँ, CSW को अमेरिकाको विश्वका महिलाहरू जाने कार्यक्रममा महिला आयोगका 3टा पदाधिकारी 2टा कर्मचारीको निर्णय भयो। तर त्यो निर्णय भएर जाने दिनमा चाहिँ अब नेपाल सरकारले विभेदपूर्ण निर्णय गर्यो, पुरुष मन्त्री लगायत सचिवलाई चाहिँ पैसा दिने, आयोगलाई नदिने। अब आयोग चाहिँ पशुपतिमा बटुको थापेर जाने हो त हामी पनि त VIP हो नि। भनेपछि नेपाल सरकारका माथिल्लो निकायमा बसेका मन्त्री सचिव कानुनलाई कार्यान्वयन गर्ने मान्छेहरू नि विभेदपूर्ण निर्णय गर्ने दलित र मानसिकताको भइसकेपछि महिला आयोग बटुको थापेर यो समान कामको ज्याला समान हुन्छ, जान्नु, यो निर्णय नगर्नु भनेर मैले पहिल्यै कुरा राखेको थिएँ। पछि निर्णय भयो। निर्णय भइसकेपछि युएन वुमेनले महिला आयोगको एकजनालाई पैसा दिन्छु भन्यो, कसलाई दिने त? चेयरम्यान कमला पराजुली। ल उहाँ जानुभयो भने त भइगयो त, हामी नजाउँ भन्ने कुरा रह्यो। त्यो कुरा रहिसकेपछि महिला आयोगको अर्को माननीय विद्या सिन्हाले अब पैसा बिना जान्न भन्नुभयो, अनि म पनि नजाने नि भएको थिएँ। भरे लास्ट अन्तिम आवरमा चाहिँ के भयो भन्दाखेरि अब त्यत्रो विश्वका महिलाहरूसँग जाने, महिला आयोगको कार्यक्रममा जाने, सरकारले निर्णय गरेको छ, आयोगले निर्णय गरेको छ, पाउने सुविधा त पछि पनि मागौँला नि, एकजनालाई पैसा दिएकै छ, म जानु पर्यो भनेर म जाएँ। रातो पासपोर्ट लिएर, कूटनीतिक पासपोर्ट लिएर VIP भएर युएन वुमेनको हलभित्र बसेर पुरा कार्यक्रम गरेर फर्केर नेपाल आइसके पछाडि त्यो हामी शनिबार हिँड्यौँ, शुक्रबार अध्यक्ष त अमेरिका नगएर हङकङ जानुभएछ, न सरकारलाई थाहा छ न आयोगलाई थाहा छ। त्यसो भएपछि मैले आएर मैले पाउने सेवा सुविधा ऐन र संविधान यथावत छ, क्याबिनेटले निर्णय गर्न यो मिल्दैन, मलाई यो देऊ भनेर मैले निवेदन लेख्दाखेरि सारा मिडियाबाजी भयो, आफू खुसी गएको पैसा मागी भनेर हुनेसम्म गरेर त्यो पार्वती अर्यालले 14 दिनको $500 अध्यक्षले उहाँको भ्रमण आदेश दिएर जानुभएछ, उहाँले दिनको $500 लिनुभयो, 7 दिनमा आउनुभयो, 14 दिनको पैसा अर्यालजीले 14 दिनको पैसा लिनुभयो।
अर्यालजी।
तर त्यो अध्यक्ष र सचिव मिलेर मलाई नेपाल सरकारले निर्णय गरेर पठाएको पैसा पनि 15 दिनको मेरो तलबै काटेका छन्, मेरो मौलिक अधिकारै पाइनँ।
पाउनु भएन। अनि अर्को कुरा, अब महिलाहरू मात्रै भएको सङ्गठन संस्था त अझ राम्रो हुन्छ होला, त्यहाँ त यस्ता भ्रष्टाचारका कुराहरू आउँदैनन् होला भन्ने मान्छेको आम बुझाइ अपेक्षा हुन्छ। तर त्यही महिला आयोग चाहिँ दुर्गन्धी, त्यही महिला आयोगमा चाहिँ भ्रष्टाचारका कुरा, यस्ता कुराहरू चाहिँ कसरी जोडिए, के हो त्यो खास कुरा?
यस्तो यस्तो महिला आयोगमा भ्रष्टाचारका कुरा कसले कसरी जोड्छ त्यसले जोड्ने मान्छेले जिम्मा लिन्छ। महिला आयोगभित्र नीतिगत रूपमा गरिने काम कारबाहीलाई अलिकति म आफूले चाहिँ नजिकबाट हेरेको छु। तर महिला आयोगमा आउनुभन्दा पहिले गरेका विषय महिला आयोगमा जोडेर महिला आयोगको गरिमामाथि प्रश्न चिन्ह उठ्दा मैले यसको जवाब चाहिँ भनेको छु। संवैधानिक आयोगलाई हेर्ने निकाय को हो? संवैधानिक आयोगलाई नियुक्ति गर्ने 13वटा आयोग त संविधानले व्याख्या गर्यो, काम कर्तव्य अधिकार पनि संविधानले नै दियो। अनि महिला आयोगभित्रका पदाधिकारीहरूलाई पनि आयोगको बैठकबाट जिम्मेवारी बाँडफाँड गरेर काम गर्नु भन्यो, आयोगको बैठकबाट जिम्मेवारी बाँडफाँडेर गरियो। अब अध्यक्ष नै सदस्य, सदस्य नै अध्यक्ष भनेपछि अध्यक्षहरूलाई अरू मान्ने सदस्यहरू चाहिँ त्यहाँ के इन्टरभ्यू दिएर जागिर खान आउनुभएको त होइन, तर उहाँहरूको ह्यान्डलिङ, उहाँहरूले गर्नुभएको अराजकता, उहाँहरूले गर्नुभएको व्यथिति हेर्ने निकाय नै छैन। अब संवैधानिक आयोगलाई हेर्ने को त भनेर अस्ति मैले सभामुखज्यूलाई पनि यो कुरो राखेको थिएँ। संवैधानिक आयोगको एउटा परिकल्पना गरिसकेपछि त्यहाँभित्र पठाइने पात्र, त्यहाँभित्र गरिने काम, त्यहाँभित्र हुने व्यथिति, त्यसलाई वाचडग चाहिँ कसले गर्छ त?
त्यो वाचडग गर्ने त
आजसम्म 4 वर्ष भयो महिला आयोगको हामीले विभिन्न ठाउँमा उजुरी गऱ्यौँ। महिला आयोगका विषय बाहिर आयो भने त संवैधानिक परिषदले बोलाएर सबैलाई राखेर ठिकको बेठिकको, गल्ती कसको, गल्ती गर्ने मान्छे त कानुनको दायरामा आउनु पर्यो नि त। अनि गल्ती नगर्ने मान्छेमाथि अनि नराम्रा कुराहरू दोषारोपण गरेर अनि झुटको खेती गरेर नचाहिने कुरा बोल्न त सत्य त सत्य नै हुन्छ नि।
भनेको चाहिँ छोरी मान्छे मात्रै भएको संस्थामा पनि यस्ता किसिमको समस्याहरू चाहिँ आउँदो रहेछ होइन?
सत्य त सत्य नै हुन्छ नि। छोराछोरीको तर्कै होइन, कानुनले छोरा र छोरी भन्ने नै होइन। संविधानले तपाईँलाई सम्मान दिएको छ। नेतृत्वमा पुगेको महिलाले निर्णय प्रक्रियामा म छोरी मैले कम गर्छु भन्न मिल्दैन। निर्णय प्रक्रियामा तपाईँ र म एउटै टेबलमा छौँ भने मेरो टेबलमा मैले निर्णय गर्नु पर्यो भने म छोरी मान्छे भएर गर्दिनँ, मेरो टेबलको मेरो जिम्मेवारीको निर्णय गर्छु। र कानुनले गल्ती गर्नेलाई महिला पुरुष कसैलाई पनि क्षम्य छैन, कानुनभन्दा माथि कोही पनि छैन। तर यहाँ त शक्तिको दुरुपयोग गरेर म छोरी मान्छे, म रुनुपर्ने, जित्न पनि रुनुपर्ने, हार्न पनि रुनुपर्ने, यो कुरा चाहिँ म मान्दिनँ है, म यो कुरा मान्दिनँ।
अनि अर्को कुरा चाहिँ अर्को
म छोरी मान्छे भन्नेमा म आफै गौरव छु, छोरा मान्छे भन्नेमा छोरा गौरव होलान्, तर छोरी मान्छे हुने बित्तिकै दाइले भनेको मान्नुपर्ने, अर्काको आदेश मान्नुपर्ने, कार्य सम्पादन कमजोर हुनुपर्ने।
कार्य सम्पादन कमजोरै हुनुपर्ने। अनि सुन्नु न,
पुरुष पनि त इमान्दार छन् नि कति पुरुष, ती पुरुषहरूलाई पनि त एउटै डालामा राख्न पाइँदैन नि त। र गलत महिलाहरूले गरेका कामलाई गलतलाई गलतै भन्ने, महिला हुने बित्तिकै तिमी राम्री, तिमीले राम्रो काम गर्यौ, म समर्थन गर्न सक्दिनँ।
अनि अर्को चाहिँ कुरा आयोगले अलिक काम राम्रो गर्न सकेन, बजेट पनि फ्रिज भइराखेको छ भन्ने कुराहरू पनि छ। तपाईँहरूले काम गर्न नसकेको हो कि, समन्वय नमिलेको हो कि, सहकार्य नभएको हो कि, तपाईँहरूले अध्यक्षलाई काम गर्न नदिएको हो कि, अथवा अध्यक्षले चाहेर काम नगरेको हो कि, के हो खासमा चाहिँ?
दुईटा कुरा बुझ्नु न, कुनै पनि संस्थामा काम गर्दाखेरि नीतिगत रूपमा कुरा हुन्छ, नीतिगत काम हुन्छ। आयोगले काम गर्ने भनेको आर्थिक कारोबार हाम्रो केही पनि जोडिँदैन, आर्थिक कारोबारसँग हामी जोडिँदैनौँ। मैले पाउने सुविधा भनेको सरकारले तोकेको तलब, सरकारले 100 लिटर गाडीमा तेल दिन्छ त्यो तेल हाल्ने, एउटा पिएस र चालक दिन्छ, मैले यतिभन्दा माथि मैले दायाँ बायाँ गर्न मिल्दैन।
आयोगलाई छुट्याएको बजेट नै फ्रिज भयो भन्ने कुरा आएको छ।
आयोगलाई छुट्याएको बजेट भनेको त मैले अघि भने नि त, तोकादेशका भरमा काम गर्दै गर्दा अध्यक्षले आफूले आफ्नो अहमता, घमण्ड, अरू साथी केही होइनन्, म एक्लो सिङ्गल मेरो डिसिजन गर्छु भनौँ भने त कतिपय कुरा त चुनौती हुन्छ नि त। त्यसमा पनि के हुन्छ, 4जना पदाधिकारी छौँ, पहिले 5जना थियौँ, एकजना चाहिँ उमेर हदको कारणबाट 65 वर्षबाट जानुभयो, 4जना छौँ। 4जनामा आयोगले निर्णय गर्नको लागि अध्यक्षलाई स्पष्ट 2जना मान्ने एकातिर, 2जना मान्ने एकातिर हुनुभयो भने उहाँले आफ्नो मत हालेर निर्णायक मत गरेर आयोगबाट निर्णय गर्ने काम छ नि त, तर उहाँले सक्नुहुन्छ नि त।
सक्नुहुन्छ।
अनि आफू काम गर्न नसक्ने अनि पदाधिकारीमाथि हिलो थोपरेर दोषारोपण गरेर त मिलेन नि त। क्षमता त आफूले देखाउनु पर्यो नि। त्यसमा साथीहरू यत्रो 1.5 करोड महिलालाई म समन्वय गर्छु, म राष्ट्रिय महिला आयोगको अध्यक्ष भन्दै गर्दा 4जना साथीलाई मिलाउन सक्ने कि नसक्ने, 4जना साथीहरूको विचार बुझ्ने कि नबुझ्ने, अनि म मात्रै सर्वसर्वा भन्ने त संविधानले छोडिदिएको छैन नि त। त्यसले गर्दा यो स्पष्टता संविधानमा छैन। उहाँहरूको सर्वसर्वता, अहमता, घमण्ड, त्यो कारणले पनि कतिपय कुराहरू चाहिँ
अब आयोगका पदाधिकारी बीचै एकजना सिन्हाजी अघि यहाँ नाम पनि लिनुभयो, विभेदमा परे भनेर संसदीय समितिमै भनेको हामीले सुन्यौँ। आखिर त्यति सानो परिवार, चारजनाको परिवारभित्र त मिलाउन नसक्ने नेतृत्वले यत्रा 1.5 करोड महिलाहरूको समस्या कसरी समाधान गर्ला?
त्यो त हाम्रो गल्ती होइन। त्यो जसले संवैधानिक आयोगमा कुन क्वालिटी, कुन क्वान्टिटी, कुन लेभलबाट कस्तो नेतृत्व गरेको मान्छे चाहिँ यत्रो 1.5 करोड महिलाको नेता बनाएर त्यहाँ संवैधानिक आयोगको गरिमालाई उच्च राखेर त्यो आयोग स्थापित हुनको लागि सानो लडाइँ छ। महिला आयोग स्थापना 2058 सालमा स्थापना भयो, त्यो मर्म बुझेन।
भनेको नेतृत्वले त्यसको मर्म बुझेन, मर्म बुझेन।
अहिले पनि नेतृत्वले, उहाँले नेतृत्व भनेको गलत भए पनि नेतृत्व हो भन्ने मानसिकता चाहिँ दलित छ।
अब अन्तिममा छौँ हामी। तपाईँ अब 4 वर्ष 2 वर्ष पछाडि तपाईँको कार्यकाल सकिँदैछ होइन? 6 वर्ष कार्यकाल हुन्छ। 2 वर्ष पछाडि कार्यकाल सकिँदै गर्दाखेरि फर्केर हेर्दा अथवा चाहिँ फेरि एकपटक महिला आयोगमै मैले चाहिँ आयोग हाँक्न पाए चाहिँ म यो गरेर देखाउँथेँ भन्ने छ कि यो 2 वर्ष कटोस्, यो चाहिँ बेकारको जन्जालमा फँसेको छु, मैले चाहेर पनि काम गर्न सकिनँ भन्ने छ?
होइन, मैले चाहेर मलाई बाधा अर्चन चुनौती, मलाई पहाडै आएर बाटामा ऊ भयो भने त्यो पहाड पन्साएर म हिँड्ने बाटो बनाउँछु, मैले बाटो बनाउँछु।
छोटोमा।
र मैले 2 वर्ष कार्यकालमा के गरेँ भनेर मैले पुस्तक प्रकाशन 77 माघदेखि 79 माघसम्मको मैले 200 पेजको पुस्तक प्रकाशन गरेको छु। त्यसमा पुरुषलाई 12 वर्ष खोरमा काठे साङ्लो लगाएर बाँधेका पुरुष पनि मैले ल्याएर निको पारेको छु। खोरमा 12 वर्ष थुन्नेका महिलाहरू पनि निको पारेको छु। मैले महिलाहरूका केस सारा मेरो नेतृत्वमा मैले आफ्नो तलब, मैले पाएको पारिश्रमिक खर्च गरेर किताब निकालेर मैले रिजल्ट दिएको छु। अहिले मैले फेरि 79देखि 81को भर्खर अस्ति 11 गते मैले पुस्तकै ल्याइसकेको छु। अब म 2 वर्षको पुस्तक ल्याउँछु। मैले राष्ट्रिय महिला आयोगलाई 4टा काम गर्न खोजेको छु। एउटा काम राष्ट्रिय महिला आयोगको 22 वर्ष पुगेर 23 वर्ष लाग्दा पनि भाडामा बस्नुपर्ने, राससले घरबेटीले पटक पटक घर छोड भनेपछि घर छोड्नु पर्दैन। राससले घर छोड भनेपछि त उहाँहरूको अधिकार हो नि त, घर छोड भनेको छ। खाद्य गोदाममा बसेका छौँ। अनि राज्यले चाहिँ महिला चाहिँ के महिला आयोग चाहिँ जहिले पनि हामीले चाहिँ भाडामा बस्नुपर्ने, अनि हिंसाका महिलाहरू आउँदा समस्यामा पर्नुपर्ने, रुनुपर्ने, सेल्टर दिनु, सारा विविध समस्याका बावजुद त्यति बेला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा मैले यो कुरो राखेको थिएँ।
सेल्टर दिनुपर्ने ठाउँमा
उहाँले मेरो कुरालाई सुनवाई गर्नुभयो, मैले निवेदन दिएँ, उहाँले सहसचिव स्तरीय समिति बनाउनु भयो, 7वटा जस्तो उपसचिवहरू, महिला आयोगको उपसचिव त्यसको सदस्य सचिव बन्नुभयो। सबैतिर खोजेर प्रतिवेदन तयार गरेर राष्ट्रिय महिला आयोगलाई नारो नीति दिनुपर्छ भन्ने 2080 6 महिना 21 गते सरकारले प्रतिवेदनको आधारमा निर्णय भयो।
त्यहाँ पनि अध्यक्षका कारणले सर्न सक्नु भएन,
र तपाईँलाई त्यो निर्णय गरिसके पछाडि महिला आयोगको बोर्ड लगेर राख्यौँ। महिला आयोगको पदाधिकारी कर्मचारीले वैशाख 5 गते 80 वैशाख 5 गते जाने भनेर सर्ने सर्वसम्मत निर्णय गऱ्यौँ। अब त्यो निर्णय गर्नुभन्दा पहिले लगेर आयोगको बोर्ड राखेको छ, अध्यक्ष पनि जानुभएको छ। अब त्यसको 4 दिन 5 दिन पछाडि चाहिँ महिला मैत्री भएन। म त मैले गरेको निर्णय त मरिजाउँ म जसरी पनि पास गराएर त्यो निर्णय कार्यान्वयन गर्छु, तर हाम्रो ब्याक हुनुभयो र उहाँले निर्णयलाई बदर गर्नुभयो।
उहाँ ब्याक हुनुभयो।
जति बेला निर्णय गरौँ अनि त्यो निर्णय हप्ता दिन 15 दिन टिक्नै पाउँदैन, त्यो निर्णयबाट ब्याक सर मैले जानिनँ।
यस कारणले गर्दाखेरि काम गर्न असहज छ
यस कारण गर्दाखेरि आयोगले गरेको निर्णय भनेको त कानुन हो नि त। निर्णय गर्नुभन्दा पहिले सोच्ने हो, अनि निर्णय गरिसकेपछि आफ्ना अध्यक्षतामा भएका निर्णयहरूलाई पनि उहाँले म जान्दिनँ भन्दा के आँखामा चाहिँ उहाँले के कालो चस्मा लाथ्यो र? त्यसले गर्दाखेरि मैले उहाँलाई भन्ने गरेको छु, तपाईँ निर्णय गर्ने भन्दा पहिले सोच्नुहोस्, निर्णय गरेपछि निर्णय कार्यान्वयन गरौँ। यो निर्णय गर्ने भनेको चाहिँ तपाईँको एनजिओ आइएनजिओसँग निर्णय गरेको होइन, यो संवैधानिक आयोग हो। आयोगको निर्णय भनेको सर्वोपरि हुन्छ र यो निर्णय गर्ने विषयमा सोचेर काम गरौँ।
भनेको सरकारले गलत नेतृत्व छानेछ भन्नेमा चाहिँ पुग्यो, निष्कर्ष त्यही हो।
गलतै हो यो कुरा त मैले बोलेको छु, निष्कर्ष त्यही हो। अब उहाँका कारणले हामीलाई कसैले दोषारोपण गर्छ भने 5000 मान्छे होइन 5 लाख मान्छे बसेको ठाउँमा उभिएर कृष्णकुमारी खतिवडाले महिला आयोगमा जाँदा एउटा मात्रै गल्ती गरेको छ भने मलाई कसैले सोध्छ भने म त्यहाँ ठाउँका ठाउँमा जवाफ पनि दिन्छु, म त्यसलाई स्वीकार पनि गर्न सक्छु। तर कसैले गरेको गल्तीको जिम्मा चाहिँ म लिँदिनँ, किन मेरो त एउटा प्लानसँग म आएको छु।
हस्,
राष्ट्रिय महिला आयोगको केन्द्रीय कार्यालय, राष्ट्रिय महिला आयोगको प्रदेश कार्यालय, संविधानमा भएका 33% अनि 50% जनसङ्ख्याको हिसाबमा महिलाहरूको नेतृत्व, राजनीतिक दलहरूले चाहिँ टिकट दिँदा लिँदा र दिँदाको व्यवस्था, आर्थिक चलखेल, यी सारा कुरालाई संविधानबाटै व्यवस्था गरेर तपाईँलाई यो हाम्रो निर्वाचन आयोगबाटै व्यवस्थापन गरेर यसरी चाहिँ महिलाहरूलाई राजनीतिक रूपमा अर्थपूर्ण देखाउन होइन। अहिले तपाईँलाई 7वटा प्रदेशमा मुख्यमन्त्री छैन महिला, केन्द्रमा 2टा मन्त्री थियो, एउटा मन्त्री भर्खरै राजीनामा दिनुभयो, एउटा मन्त्री हुनुहुन्छ।
राजीनामा दिइसक्नु भएको
अब तपाईँलाई स्थानीय त सबैभन्दा दह्रो वडा भनेको त 753मा चाहिँ जम्मा 59जना वडा अध्यक्ष हुनुहुन्छ, 3% मात्रै महिला 3% हुनुहुन्छ।
मात्रै महिला हुन्छ,
अनि न्याय सम्पादन गर्ने बेलामा त तपाईँलाई शक्तिको दुरुपयोग त जम्मैतिर छ। मेयरले उपप्रमुखहरूलाई शक्तिको प्रयोग कति गरेको छ, महिलाले त महिलामाथि शक्तिको दुरुपयोग गरेको छ। म त्यही शक्तिको दुरुपयोगमा परिराखेको छु, पीडित त छुइनँ, म पीडित त छुइनँ, प्रयोग गरेको छन्, काम पनि गरेको छु, तर मैले प्रतिवाद पनि गरेको छु।
एउटा पीडित हुनुभएको छ, काम गर्न पाउनु भएको छैन।
म काम गर्नेमा मलाई कसैले रोक्नै सक्दैन कि संविधानले स्वतन्त्रता दिएको छ। तर एउटा जरुरी कुरा के छ भन्दा फिल्डमा गएर तत्काल काम गर्नु पर्यो भने चाहिँ हामीले नेपालभरि चाहिँ अध्यक्षको भ्रमण आदेश लिनुपर्छ। उहाँले भनेको बेला उहाँले जोखाना हेरेर दिनुहुन्न, तत्काल हामीले ती प्रमाण नष्ट हुन्छ, हामी त्यो काम गर्न सकेको अवस्था छैन। र देश विदेश जाँदा चाहिँ हाम्रो क्याबिनेट निर्णय हुनुपर्छ, क्याबिनेटले गरेको निर्णय पनि उहाँ उल्लङ्घन गर्नुहुन्छ। अब संविधानमा कार्यवाहक अध्यक्ष चाहिँ संविधानको वरिष्ठ सदस्य हुन्छ है पदाधिकारीको भनेर व्याख्या गरेको छ, ऐनले व्याख्या गरेको छ। अब मभन्दा 6 महिना ढिलो आएको पदाधिकारी, उमेरले सबैभन्दा सानो, अस्ति जेनेभा महिला आयोगलाई थाहा नदिइकन अनि नेपाल सरकारबाट जेनेभा राज्यको उसमा रिपोर्ट बुझाउन जाँदा हामीलाई थाहा नदिकन उहाँ जानुभयो।
वरिष्ठ सदस्य हैसियतमा, वरिष्ठ सदस्यको हैसियतमा
अनि वरिष्ठ सदस्य म आफू हुँदा हुँदै उहाँले चाहिँ 6 महिना ढिलो हैसियतमा ऐनमै लेखाएको छ, संविधानमै लेखाएको छ, उहाँले कार्यवाहक अध्यक्ष दिनै पर्दैन लेखेर 6 महिना ढिलो आउनुभएको अर्को सावित्रा मान्यलाई चाहिँ कार्यवाहक लेखेर दिनुभएछ।
उहाँ त्यसरी जानुभयो
अनि मैले चाहिँ सभामुखज्यूलाई, प्रधानमन्त्रीज्यूलाई सबैलाई भने संविधान ऐन कसले मान्ने, संवैधानिक आयोगको अध्यक्षले मान्नु पर्दैन?
भनेको आयोगको व्यथिति मात्रै रहेछ। नेतृत्व, एउटा नेतृत्वले चाहिँ नियमसङ्गत काम नगर्दाखेरि यी खालका यस्तासम्मका चाहिँ व्यथिति हुँदो रहेछ भन्ने कुरा बुझ्यो।
हुन्छ, तर महिला आयोगबाट चाहिँ मैले आफूले स्पष्ट त्यो हावा भरिएको भकुन्डो भएकोले जति थिचो त्यति उफ्रिने ट्राई भयो। अब हरेक आयोगभित्रका व्यथितिका विषयहरू पनि छन्, तर त्यहाँ त तै चुप मै चुप भनेर बाहिर ल्याएको छैन।
हुन्छ, अब अर्को प्रसङ्गमा हामी फेरि कुरा गरौँला।
त्यसले गर्दा
आजलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि विचार राख्नेलाई मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले महिला आयोगले अहिलेसम्म गरेका काम कारबाही अनि महिला आयोगमाथि लाग्दै गरेका प्रश्नहरूका विषयमा नै बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही आयोगका प्रवक्ता कृष्णकुमारी पौडेल खतिवडा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।